नमस्कार, जय गोर्खा, शुभ प्रभात सबैजनालाई है। आज हामी समक्ष हेल्थमा कार्यरत महिला समूह हुनुहुन्छ है। उहाँहरूसँग आज दुई चारवटा कुराकानी गर्न गइरहेछौँ। वर्तमान दार्जिलिङ पहाडको राजनीतिक स्थितिबारे है उहाँहरूसँग चर्चा गर्न गइरहेछु र हजुरहरू सबैलाई हाम्रो यो भोइस अफ गोर्खा पोडकास्टमा स्वागत जनाउँदछौँ है।
धन्यवाद। जय गोर्खा।
पहिलो प्रश्न है तपाईँहरू समक्ष, गोर्खाल्यान्डको माग के हो भन्ने बारे तपाईँको बुझाइ के छ?
हेलो सबैजनालाई नमस्कार। मैले पर्सनली आफै भन्नुपर्दाखेरि चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ हामीलाई गोर्खाल्यान्डको माग मेरो लागि चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ मेरो लागि एउटा चिन्ह, म चाहिँ को हो अनि म चाहिँ कहाँबाट आएँ, म खासै म के हो भन्ने खालको मलाई चाहिँ अब त्यस्तो लाग्छ है। आफ्नो आइडेन्टिटीको लागि चाहिँ मलाई चाहिँ एकदम यो गोर्खाल्यान्ड चाहिन्छ भन्ने कुरा चाहिँ मलाई उयो छ। गोर्खाल्यान्ड हुनु नै गोर्खाको लागि चाहिँ एउटा चिनारी हो भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। अनि किन भन्दा चाहिँ मैले यो भन्दाखेरि चाहिँ म चाहिँ सिक्किममा बिहा भएको, कहाँ भएको कता भएको म तपाईँलाई भन्नु सक्दिनँ है। अनि बिहा भएर पनि म अब पढेकै थिएँ। अनि त्यहाँनिर त अब सबैलाई यादै छ, पहिला पहिला अब हामी बिहा गरेको बेलामा त्यति बेला चाहिँ के थियो भन्दा चाहिँ सिक्किममा चाहिँ काम छिटो पाउँछ भन्ने है। अनि हामी पनि अब यता पढेरै गएको। अनि त्यहाँ गएर चाहिँ मैले कामको लागि धेरै ट्राई गरेँ, तर जब जब मैले सबै कुरो मैले उनीहरूको के के कुन कुन क्राइटेरियाहरू अब पुरा गर्नु भनेको हुन्छ है, त्योहरू मैले सबै पुरा गरेर अन्तमा चाहिँ अब जो मेन मान्छेको जसले चाहिँ अपोइन्टमेन्टहरू दिन्छ है, उनीहरूकोमा टक्कै मेरो पेपर पुग्दाखेरि चाहिँ एउटा क्वेसन उहाँले चाहिँ मलाई भन्नुभयो, तपाईँ कहाँको भन्नुभयो। अनि म चाहिँ अब हाम्रो सजिलो भाषा चाहिँ दार्जिलिङहरू त्यति बेला चल्थेन, किनभने हाम्रो यो 86को लडाइँले गर्दाखेरि हाम्रो चिनारी नै अर्कै भएको थियो। हामीलाई चाहिँ पारीको भन्थ्यो, जतासुकै होस्, यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक उनीहरूलाई केही त्यस मतलब थिएन। पारी खोलादेखि पारी आयो कि त पारी, सिक्किमदेखि पारी, सिमानादेखि पारी चाहिँ पारी भन्थ्यो। अन्त त्यहाँ पुग्दाखेरि चाहिँ मलाई टक्कै तपाईँ कहाँको भन्दाखेरि चाहिँ मैले पारीको भने, त्यसमै उहाँहरूले चाहिँ मलाई अब 1 विकमा आउनुहोस् भन्नुभयो। त्यहाँदेखि म 1 विकमा गएँ। त्यहाँदेखि फेरि 15 डेजमा आउनुहोस् भन्नुभयो, 15 डेजमा गएँ। त्यहाँदेखि 1 मन्थमा आउनुहोस् भन्नुभयो। मेरो सबै कुरो उनीहरूले भनेको सबै कुरो थियो। मेरो अब सिक्किमकै डोमिसाइलहरू पनि थियो, त्यति बेला त बनिहाल्थ्यो होइन। त्यसले गर्दाखेरि म पढेको पनि थिएँ, जुन पोस्टमा मैले अप्लाई गरेको थिएँ त्यसको लागि पनि म एकदमै फिट थिएँ हजुर। अनि तर त्यहाँ पुग्दा चाहिँ मलाई पारी भन्ने शब्दले गर्दा चाहिँ मैले त्यो पाउनु सकिनँ। अनि त्यति बेला नै अब म एउटा छोरी है, एउटा बुहारी, एउटा आमा भएर पनि अब त्यहाँ पुगेर चाहिँ म ठोकिएँ। ठोकिँदा चाहिँ म त अब त्यस्तो त्यति बेला त म त त्यस्तो भुक्तभोगी त थिइनँ होइन। अहिले जस्तो अब हामीले बुझेको छौँ गोर्खाल्यान्ड भन्ने के रहेछ भन्ने खालको कुरा बुझेको छौँ, त्यति बेला चाहिँ मैले त्यस्तो बुझेको थिइनँ। तर त्यति बेला चाहिँ मलाई मनमा लागेको थियो यो पारी भन्ने शब्द चाहिँ किन आएको होला, खासै हामी चाहिँ को हो, किन चाहिँ हामीलाई दार्जिलिङ भन्दैन, दार्जिलिङको भन्दैन होइन, खरसाङको भन्दैन, मिरिकको भन्दैन। तर अहिले हालैमा चाहिँ भन्छ उहाँहरूले, किनभने हाम्रो निकै अब परिवर्तन आएको छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ मलाई म चाहिँ के चाहिँ हो खास चाहिँ भन्ने खालको फिल हुन्थ्यो।
भन्नु मतलब तपाईँ चाहिँ अब आइडेन्टिटीको लागि
हजुर, मेरो चाहिँ मेन चाहिँ त्यही हो, जब हामीलाई गोर्खाल्यान्ड हुन्छ म गोर्खाल्यान्डको हो, म खाँटी गोर्खे हो भनेर चाहिँ म चाहिँ भन्नु सक्छु भनेर चाहिँ मलाई चाहिँ गोर्खाल्यान्ड जरुरी छ।
त्यसो चाहिँ गोर्खाल्यान्ड चाहिँ चाहियो।
हजुर,
दोस्रो प्रश्नतिर जाउँ है। हाल केन्द्र र राज्य सरकारको नीतिले है गोर्खाहरूको मागलाई कसरी सम्बोधन गरिरहेछ है? जस्तै विगतको दिनमा हेर्दाखेरि हाम्रो के थियो भन्दाखेरि बङ्गालमा छुट्टै सरकार, केन्द्रमा छुट्टै सरकार है, केन्द्रमा बीजेपी, सेन्टर स्टेटमा तपाईँको टिएमसी थियो। त्यही भएर हाम्रो माग चाहिँ सुनिँदैन, केन्द्रले सुन्यो राज्यले सुन्दैन, राज्यले सुन्यो केन्द्रले सुन्दैन भन्ने थियो। तर यो पालि चाहिँ तपाईँको केन्द्रमा पनि बीजेपी, स्टेटमा पनि बीजेपी र यो सरकारले चाहिँ हाम्रो गोर्खाहरूको मागलाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ होला तपाईँको विचारमा भनिदिनुहोस्।
यो क्वेसन चाहिँ अब यो चाहिँ अब झट्टै आन्सर दिनु नसक्ने क्वेसन छ है। यदि हामीलाई स्कुलमा क्विज कम्पिटिसन गऱ्यो भने चाहिँ म चाहिँ पासै भन्छु होइन। तर मेरो अब मैले अब एउटा म साधारण मानिस भएर है, साधारण अब यहाँ अब यो भएर अब एउटा गोर्खे चेली भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला चाहिँ अब हाम्रो हजुर त्यस्तो थियो, कतिवटा कुरामा हाम्रो यो स्टेटसम्म मात्रै कुरा रहन्थ्यो, सेन्टरले बुझेन, सेन्टरले दिएन, सेन्टरले पनि दिनुपर्छ, यो चाहिँ सबै मिलेर दिनुपर्छ भन्ने कुराहरू थियो है।
त्यही कारण चाहिँ अब यसपालि चाहिँ हामी सबैजना मिलेर सेन्टर सबै ठाउँमा नै अब हामीले बीजेपीलाई जितायौँ भनौँ न, सबैजना मिलेर। तर मैले अब बीजेपीले जितेको है, अब डाइरेक्ट भन्नु पर्दाखेरि यो त जनताको आवाज हो नि त, बोल्नु त पाएँ नि त। मेरो मनमा लागेको एउटा साधारण जनताको हिसाबले भन्दाखेरि चाहिँ हामीले जितायौँ उहाँहरूलाई, कस्तो प्रकारले जितायौँ, के गरेर जितायौँ होइन, जित्नुभयो उहाँहरूले। तर पनि यतिका दिनसम्म पनि म चाहिँ लाग्छ उहाँहरूले चाहिँ हाम्रो आवाज सुन्नु भएको छ जस्तो चाहिँ लाग्दैन। र हामीलाई चाहिँ यो गोर्खाल्यान्ड चाहिँ हामीले साह्रै सजिलैसँग पाउँछौँ जस्तो चाहिँ लागेन मलाई चाहिँ। हामी चाहिँ मान्छेको पछि कुद्नु चाहिँ गलत गरिरहेको छौँ जस्तो लाग्यो मलाई। साधारण म एउटा नारी भएर मैले हेर्दाखेरि चाहिँ, अवलोकन गर्दाखेरि चाहिँ है, हामी चाहिँ हामीलाई हाम्रो मुद्दालाई छोडेर चाहिँ अहिले चाहिँ हामी जनता चाहिँ मान्छेको पछि कुदिरहेको, साह्रै बेसी कुद्यौँ जस्तो लाग्दैछ। अनि यसको लागि चाहिँ हामी चाहिँ मेन मुद्दामा, हामीले मुद्दामा चाहिँ फोकस गर्नु जरुरी छ जस्तो चाहिँ लाग्यो।
फोकस गर्नु हुन्छ है। दोस्रो प्रश्नतिर जाउँ है। पहाडमा हाल सक्रिय राजनीतिक दलहरू है, जस्तै जीजेएम भयो, बीजेपीएम भयो, आइजिजिएफ भयो, जीएनएलएफ भयो, यी मध्ये है कुन दलप्रति तपाईँको झुकाव छ र किन?
यो चाहिँ म चाहिँ एकदम मेरो चाहिँ एकदम फेभरेट उयो चाहिँ हाम्रो जीएनएलएफ हो है। किनभने हामीलाई गोर्खाल्यान्ड शब्द चिनाउने पनि हाम्रो श्रीमान सुभाष घिसिङज्यू नै हुनुहुन्थ्यो है। अहिले पनि उहाँकै शब्दहरू यो पहाडमा गुन्जिरहेको छ र उहाँले भनेको चाहिँ अब हुन त हामी मसिनो थियौँ, अहिले पनि अब त्यति साह्रो मलाई त्यो पोलिटिक्स उयसमा चाहिँ इन्ट्रेस्ट त लाग्दैन, तर कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ भविष्यमा चाहिँ पहाड हरियै हरियै हरियो हुन्छ भन्ने चाहिँ थियो अरे उहाँको चाहना, सायद त्यही चाहना पनि पुरा हुन्छ होला जस्तो लाग्दैछ र त्यति नै हो। म
यो चाहिँ मेरो साथीको उयो थियो है, उहाँको अब के अरे एउटा विचार थियो भने मेरो चाहिँ के छ भन्दाखेरि मेरो लागि चाहिँ अहिले चाहिँ म चाहिँ कुनै पनि पार्टीलाई चाहिँ यो पार्टी चाहिँ अगाडि आयो भने चाहिँ गोर्खाल्यान्ड ल्याउँछ भन्ने जस्तो चाहिँ लाग्दैन। अहिले चाहिँ हामी चाहिँ एक हुनु जरुरी छ। सबैभन्दा ठुलो चाहिँ एकता नै बल हो भनेर जस्तो हामीले स्कुलमा पढेका थियौँ पाठ्यक्रमहरूतिर है, हो त्यस्तो अहिले चाहिँ हामी चाहिँ एक हुनु जरुरी छ। किनभने हेर्नुहोस् है, अब हामीले जीएनएलएफ भन्छौँ, गोजामुमो भन्छौँ होइन, अरू कुन कुन पार्टीहरू भन्छौँ, तर त्यो सबैमा हाम्रै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि त। वल्लो घर गोर्खा के अरे यो गोजामुमो छ भने अर्को घर के अरे हाम्रो गोरा मोमो छ। त्यसले गर्दाखेरि केही पर्यो अरे भने चाहिँ एउटै आँगन हुन्छ हाम्रो चाहिँ है। पल्लो घरको लड्यो भने कुद्दै गएर, पल्लो घरको गोजा मोमोको लड्यो भने कुद्दै गएर उठाउने चाहिँ यता फेरि गोरा मोमोको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले एकदम डिभाइड चाहिँ गर्नु नहुने कुरा हो है। अनि तपाईँहरूलाई पनि जतिजना है तपाईँहरूले अब यस्तो इन्टरभ्यूहरू लिनुहुन्छ होइन, हुन त म साधारण जनता र तपाईँहरूले चाहिँ यस्तो खालको क्वेसन पनि सायद नगरेको राम्रो जस्तो लाग्यो। किनभने कतिजना अब आउने हाम्रो जुन चाहिँ भावी सन्तानहरू छैन, उनीहरूलाई चाहिँ यो कतिवटा क्वेसनहरू त याद पनि छैन, मनमा पसेको पनि छैन नि त, पार्टी पनि याद छैन उनीहरूलाई। तर जब यस्तो खालको क्वेसनहरू उठ्छ तब चाहिँ उनीहरू अहिलेको नानीहरू कस्तो छ, छिट्टो उनीहरूले उयो गर्छ है, कति कुराहरू लिन्छ। अनि उनीहरूले चाहिँ अझै यो विषयमा पनि गहिरो खालके सोचेर चाहिँ अझै पनि अझै बेसी डिभाइड एन्ड रुल आउनु सक्छ जस्तो लाग्यो है। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ कुनै पार्टीपट्टि पनि नगएर चाहिँ मेन मुद्दा एकदम फोकस गर्नुपर्छ, सबै एकबद्ध हुनु जरुरी छ।
हामी सबै
हजुर।
एक्चुलीमा चाहिँ हामीलाई, हामी जनतालाई है, साधारण जनतालाई चाहिँ हामीलाई चाहिँ पार्टीको म्याटर गर्दैन, कुन पार्टी हो त्यो चाहिँ म्याटर गर्दैन। हामी सबैजना जनताले चाहिँ हामी भोट दिन्छौँ, एउटा आश लिएर दिएको हुन्छ, पार्टी हेरेर चाहिँ दिएको हुँदैन होइन। सबैको डिमान्ड छ अहिले गोर्खाल्यान्ड है। अन्त एउटा गोर्खाल्यान्ड हाम्रो स्टेट हामीले आफ्नो पाएपछि हाम्रो त्यही हो नि, सबै गाउँघरको समाजको सबैले आफ्नो समाज अलिक राम्रो भएर जाओस्, गाउँ समाज बाटो बनियोस्, लाइट बनियो, लाइट आओस् होइन, नपुगेको ठाउँसम्म सडक पुगोस्, बत्ती पुगोस्, त्यही आशाले नै भोट दिएको हुन्छ नि त। अब नयाँ नेता आयो भने उनीहरूले नेता चिनेको पनि हुँदैन, इलेक्सनको टाइममा नाम दिएको हुन्छ, यसमा त्यो साइडमा उनीहरूको सिम्बल दिएको हुन्छ, तैँले यहाँ भोट हाल्नुपर्छ, अन्त त्यो हाम्रो यो पार्टी हो भनेर उनीहरूलाई त्यसरी चिनाएको हुन्छ है गाउँघरकोलाई चाहिँ होइन। सबै एजुकेटेड हुँदैन, अन्त उहाँलाई चाहिँ सिम्बलको त्यो के भन्छ भोटको चिन्ह देखाएर नै तपाईँहरूले यहाँ हालेर यो जिताउनुपर्छ, यो पार्टी जितायो भने चाहिँ हाम्रो गाउँमा राम्रो हुन्छ हाम्रो यो समाजलाई राम्रो हुन्छ भनेर आश देखाएर चाहिँ भोट लिएको हुन्छ नि त। अन्त त्यही हो, सबै साधारण जनताले चाहिँ एउटा आश लिएर एउटा भरोसा दिएर चाहिँ जिताएको हुन्छ। अन्त जुनसुकै पार्टी आओस्, सबैको मान चाहिँ अब हाम्रो चाहिँ गोर्खाल्यान्डै छ। अन्त यो मान चाहिँ, यो डिमान्ड चाहिँ अब जुनै नेता आयो भने पनि यो चाहिँ फुलफिल गरिदियोस् भन्ने चाहिँ हाम्रो विचार छ। धन्यवाद।
अब दोस्रो प्रश्नतिर जाउँ है। यस क्षेत्रको है विकासको लागि सबैभन्दा महत्त्वपूर्ण मुद्दा के हो भन्ने तपाईँ ठान्नुहुन्छ है? जस्तै शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारी भयो, खानेपानी भयो, सडक भयो है, यसमा तपाईँलाई चाहिँ के लाग्छ?
अब मैले भन्नुपर्दाखेरि त अहिलेसम्म अब हामी यतिका वर्ष पुग्यौँ है, 50 वर्ष पुग्न आँट्यौँ। अनि अहिलेसम्म हेर्दाखेरि चाहिँ यो यसमा चाहिँ कुनै पनि यस्तो कारण छैन कि मैले कुन चाहिँ छान्ने भनेर। मलाई तपाईँले यो कुन चाहिँ इम्पोर्टेन्ट भनेर भन्नुहुन्छ भने म त सबै कुरो इम्पोर्टेन्ट भन्छु, किनभने हाम्रोमा यो छँदै छैन नि त। यसको चाहिँ हामी चाहिँ भुक्तभोगी नै हौँ। किनभने अब सानो इक्जाम्पल हेर्दाखेरि हामी हेल्थमा काम गर्छौँ। हेल्थमा पनि अहिले के भन्छ कतिजना हामी कन्ट्र्याक्चुअलमा छौँ है, त्यो पर्मानेन्ट भएको छैन हाम्रो कतिजनाको।
भनेपछि तपाईँहरू अहिले पर्मानेन्ट छैन।
अनि फेरि पर्मानेन्ट चाहिँ उनीहरूले बाहिरबाट पठाउँछ, बाहिरकोहरू अन्य जातिहरू आउँछ भनेपछि त हामी त्यतापट्टि पनि हामी मार खाएकै छौँ। एजुकेसन हेऱ्यौँ भने हाम्रो नानीहरूलाई राम्रो पढ्नु हो भने हामीले प्राइभेट स्कुल हाल्नु पर्यो। सबैकोमा त्यस्तो ल्याकत छैन, त्यस्तो हायर एजुकेसन चाहिँ हामीले प्राइभेटली गर्ने होइन। अब उनीहरूले अलिअलि पठाउनुहुन्छ दुःख सुख गरेर है, त्यो भयो। बाटो हेर्नुभयो भने त अब तपाईँ नै केमा आउनु भएको, बाइकमा आउनु भएको, गाडीमा आउनु भएको, त्यो मैले भन्नु परेन, तपाईँले आफै भनिदिनुहोस्। पानी भनौँ भने पानीको त अब पानी
घर घरमा पुगेको छैन अहिलेसम्म।
जस्तै यो जल जीवनको पानीहरू तपाईँहरूको आएको छैन?
हजुर त्यो होइन, कल छ, पाइप र कल छ।
पाइप चाहिँ छ,
अब पानी आउनु जरुरी,
पनि आधी बेचिसकेको छ हौ, पाइप पनि आधी बेचिसकेको।
पानी आउनु जरुरी छ हो। अन्त एरिया चाहिँ हामीले बनाइरहेको छौँ। अन्त अब के गर्नु, सिन्टेक्सै किन्नु पर्ला होइन, त्यो भयो। अनि अर्को के अरे यो के के थियो अरू,
शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी सडक
रोजगारी
रोजगारी त अब तपाईँलाई याद भएकै कुरा हो है, हाम्रोमा अघि पनि मैले भनिहालेँ त्यस्तो भइरहेको छ। त्यस्तो घर छोडेर हाम्रो मान्छेहरू विदेश गइरहेको छ है, अर्काको ठाउँमा गएर अर्काको कामहरू गरिरहेको छ।
विदेश जानु परिरहेको
मेरै साथी पनि होइन, उहाँ काम गरिरहनु भएको छ हेल्थमा गर्दा गर्दै अब उहाँलाई चाहिँ अब हेल्थ छोडेर चाहिँ उहाँ चाहिँ उतानिर जानुभयो, किनभने मजबुरी थियो, यहाँ
छोडेर।
स्यालेरी सफिसियन्ट छैन, त्यो एउटा स्यालेरीले नानी पढाउनु गाह्रो हुन्छ होइन।
सफिसियन्ट छैन होइन, भनेको जस्तो हुँदैन, त्यसले गर्दा।
यस्तो भइरहेको छ अहिले चाहिँ यहाँको चाहिँ हाम्रो यो स्वास्थ्य विभागमा पनि कतिजना पर्मानेन्ट छ, कतिजना चाहिँ छैन होइन। तर यस्तो छ, काम इक्वली छ, इक्वली काम छ, तर स्यालेरीमा चाहिँ इक्वल छैन। सेम ट्रेनिङ अब भनौँ न, फर्स्ट एएनएम र सेकेन्ड एएनएम छ अहिले चाहिँ होइन। अन्त फर्स्ट एएनएमले राम्रो स्यालेरी थाप्नुहुन्छ उहाँले 60,000 50,000हरू थप्नुहुन्छ, वेरा सेकेन्ड एएनएमले 20,000 मात्रै लिनुहुन्छ उहाँले। तर सेम ट्रेनिङ हो, एउटै किताब पढेको, एउटै काम गरिरहेको छ, तर त्यहाँ डिफर हुँदैछ। त्यही भएर हाम्रो सेकेन्ड एएनएमको कतिजना स्टाफहरू चाहिँ उहाँको रोजगारीको लागि, उहाँको स्यालेरी सफिसियन्ट नभएको कारणले गर्दा चाहिँ उहाँहरू विदेश गएर आफ्नो घर चलाउनु परिरहेको छ होइन। त्यही यही हो। अब जुनसुकै नेता आउनुहोस्, तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ सबै विभागमा, सायद हेल्थमा मात्रै छैन होला, अरू डिपार्टमेन्टमा पनि होला, यो विषय लिएर चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने चाहिँ जनसाधारणको लागि चाहिँ एकदमै, जनताको लागि चाहिँ, रोजगारको लागि चाहिँ बाहिर जानु पर्दैन होइन। कतिजनाको अब घरेलु प्रब्लमहरू यसबाट नै सर्ट आउट हुन्छ भन्ने चाहिँ अब मलाई लाग्छ।
यही विषयमा है अघि बढ्दै जाँदा जस्तै पहाडको है चिया बगानका मजदुर भयो है र तपाईँहरू अब हेल्थमा गर्नुहुन्छ है, यसको आर्थिक अवस्था सुधार्नको लागि है सरकारले के गर्नु पर्ला तपाईँहरूको विचारमा? अहिले भनिहाल्नु भयो आर्थिक हाम्रो स्यालेरी कम्ती छ है, यसको लागि सरकारले के गर्नु पर्ला?
टी गार्डनको त वेजेस बढाउनु।
अहिले त अब हामीले हालैमा अब हामी यो सोसियल मिडियादेखि टाढो त छैनौँ है, सबैजनाको हातमा मोबाइल छ अनि सबैजना एक्टिभै हुनुहुन्छ सोसियल मिडियामा। अनि हामीले यो फेसबुक मार्फत हामीले हेरिरहँदा चाहिँ लकभ्यू चिया बगानको जो उहाँहरू है श्रमिकहरू, उहाँहरू अनसन 72 घन्टा अनसनमा बसिरहनु भएको छ। हिजो अस्ति हालैमा एकजनालाई एकदमै साह्रो परेर राति 12:30तिर हस्पिटल लगेकोहरू हामीले देखिरहेको थियौँ।
म प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्नु नपाए पनि मैले सोसियल मिडियाबाट त्यो सबै कुराहरू अब लिइरहेको छु, हेरिरहेको छु है। अन्त त्यो हेर्दा चाहिँ हामीलाई विश्वास लाग्छ उहाँहरूले आफ्नो माग पाउनु भएको छैन। अनि अब यो चिया कमानको श्रमिकहरूको चाहिँ उनीहरूलाई चाहिँ कसरी उनीहरूको उद्धार गर्नु सक्छौँ भन्दाखेरि चाहिँ हामीले उहाँहरूको चाहिँ वेजेस, डेली वेजेस जुन चाहिँ छ एकदमै कम्ती, निम्न भन्दा पनि निम्न 240ले त अब के हुन्छ र, केही हुँदैन है।
एकदमै 240।
त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूको बढाइदिनुपर्छ। अनि अरू त त्यही हो, मेन त त्यही हो।
हेल्थ सेक्टरमा चाहिँ के कस्तो अवस्था छ होला अहिले?
हेल्थमा पनि त्यही हो अलिकति। अब हाम्रो कन्ट्र्याक्चुअल मेन काम गर्ने चाहिँ कन्ट्र्याक्चुअल नै छ है। उहाँहरूको चाहिँ अहिलेसम्म 11-12 वर्ष भइसक्यो र पनि पर्मानेन्टको त कुरै जाओस्, स्यालेरीहरू पनि रेज भएको छैन हजुर। अनि पर्मानेन्ट भन्दा चाहिँ बेसी कन्ट्र्याक्चुअलले नै चलाइरहेछ है।
जस्तै तपाईँको हेल्थमा तपाईँको इक्विपमेन्ट्सहरू चाहिँ प्रपर छ?
हजुर। अब हामी त फिल्डपट्टि पढ्यौँ, अन्त यता उयोपट्टि त हामीलाई त्यति साह्रो आइडिया छैन र पनि यो उयो जति सक्दो प्रोभाइड चाहिँ गरि नै रहेको छ, गरिरहेको छ। अब त्यो त उयोबाट पनि हुन्छ नि त, वर्करबाट पनि हुन्छ होइन। हामीलाई कम्ती दिनुहुन्छ तर हामीले चाहिँ जति सक्दो गाउँ समाजमा उहाँहरूलाई सेवा पुगोस् भन्ने नै भावले हामीले गरिरहेको छौँ।
तपाईँको हेल्थ सेन्टर अहिले कस्तो कन्क्रिट खालके छ कि व्यवस्थित छ कि कस्तो खालके छ तपाईँको?
हजुर, हेल्थ सेन्टर त राम्रो छ हजुर, त्यो चाहिँ हजुर राम्रो छ भन्नु पर्यो हजुर। कतिको चाहिँ छैन हजुर, कसैले रेन्टेड चलाउँदैछ हजुर। टी गार्डन एरियामा चाहिँ सानो रुममा उहाँहरूले त्यसरी चलाउनु हुँदैछ।
तपाईँको व्यक्तिगत बुझाइमा है, अहिले हालै दार्जिलिङमा पिपिएस भन्ने एउटा चलिरहेछ है, तपाईँको बुझाइमा चाहिँ के होला पिपिएस भन्ने चाहिँ?
मेन चाहिँ हामीलाई त्यही हो, गोर्खाल्यान्डै हो।
पिपिएस मतलब गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड हाम्रो चाहिँ अब चाहिँ यो गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ हामीले एकदमै छोड्नै हुँदैन यो मुद्दा चाहिँ। अब पनि हामीले पछि हुन त पहिला पनि हामीले त्यसै भनेको, अब पछि हट्यौँ भने हामीले यस्तो हुँदैन उस्तो हुँदैन भन्दै है। अनि त्यति बेला चाहिँ हामीले गोर्खाल्यान्ड हुँदैन हुँदैन भन्दा पनि नाच्नेहरू पनि हाम्रैहरू हो हुनु त होइन, हामीले फुस्काइ पठाएको। तर अहिलेको चाहिँ अब हाम्रो पिपिएस चाहिँ त्यही हो, गोर्खाल्यान्ड नै, एकदमै गोर्खाल्यान्ड नै हुनुपर्छ। We want Gorkhaland.
हुन्छ है, हजुरहरूसँग बात गर्नु पाएर धेरै रमाइलो लाग्यो है। हजुरहरूको विचार के रहेछ अहिलेको फिलहाल दार्जिलिङको राजनीतिक अवस्थाबारे त्यो पनि बुझ्न पाएँ। भविष्यमा पनि हजुरहरू जस्तै नारी समूहसँग बात गर्नु पाऊँ, कुराकानी राख्नु पाऊँ भन्दै यस पोडकास्टलाई यहीँ अन्त्य गर्दछु है। धन्यवाद। जय गोर्खा।
धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।